क्रस भनेर त्यस्तो पैसा चाहिँ केही
पहिलेदेखि नै अब ड्याडी मम्मी के भन्दाखेरि तिमीलाई जे मन लाग्छ जसो मन लाग्छ गर, बिहे भनेको मैले गर्ने होइन तिमीले गर्ने हो, जिन्दगी भनेको मैले बिताउने तिमीले बिताउने हो।
हजुर।
पनि अब बित्था बिहे जस्तो लाग्छ नि होइन, होइन कहिले काहीँ भनेको जुन रिस उठायो बेला
हो हो।
भनौँ न करियर झगडा गर्दाखेरि भनौँ न।
कहाँ नआउनु र फोन गरेको गरेँ, सासूले भन्दैछ तेरो बुढी त घरबाट गइसक्यो है भनेर भन्दैछ होइन। अनि पछि त अनि त्यस्तो शङ्का नगर्ने, जे पायो त्यही नभन्ने बानी राम्रो छ।
हजुर। अनि एकदम नराम्रो बानी, एकदम रिस उठ्ने कि त्यो गर्दै नगरोस् भन्ने चाहिँ सधैँ गर्ने के हो त्यस्तो भने चाहिँ?
घरिघरि झरङ झरङ कहिलेकाहीँ त्यो भन्नु मिल्दैन, त्यही भएर पहिलाभन्दा चाहिँ अब
कहाँ त्यो दिनमा रिसाएर घर गएर नबोलेर त्यो केटीलाई कसरी के अरे बाेकेको मलाई पनि यसरी बोक भनेर
त्यस्तो चाहिँ भन्दिनँ होला।
भन्नुभयो है। त्यो केटीलाई कसरी बोकेको यसरी मलाई बोक, त्यो केटीलाई कसरी अगाल मारेको मलाई मार भन्नु आएर अनेक अनेक आयो नि। राम्रो बानी त के भन्नु र खै, अब सबै राम्रो लाग्छ मलाई होइन। नराम्रो बानी चाहिँ नि मैले भने नि अब कुरै नबुझी कराउने,
त्यो लेडिज चाहिँ यस्तो गरेर सुतेको थियो होइन, अनि ऊ चाहिँ यहाँबाट किस गर्दै जानुपर्ने, सबै ठाउँ किस गरेर पुग्नुपर्ने के। अनि म त अब त्यो इन्डस्ट्रीमा त्यस्तो अब
आफूले जानेको काम यही हो।
हजुर।
हेर्नुहोस् अब के अरे युरोप जाउँ भिसा लाग्दैन, खाडी मुलुक देशमा के जाने, आफूले अब पहिलेदेखि अब जाने काम यही हो, यसैमै गर्दै जाउँ।
जाने मन लाग्दैन।
अब अहिले असफल होला, एक दिन एक दिन त सफल त होला नि।
श्रीमानलाई त हात सात भाँचेर हस्पिटलमा चाहिँ अरूलाई
भनेपछि नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पार्टनर डोरी। पार्टनर डोरी हेरिबस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ आजको यस सारा कुराकानीमा। आजको यस सारा कुराकानीमा तपाईँहरूको माझ यस्तो जोडीलाई प्रस्तुत गर्न गइरहेका छौँ। हजुरहरूको माझ सारा कुराकानी, उहाँहरूको जिन्दगीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। उहाँहरू यस्तो व्यक्ति हुनुहुन्छ जो इन्टरकास्ट भनौँ न, इन्टरकास्ट भएर पनि लभ म्यारिज भनौँ न, लभ म्यारिजमा पर्नुभएको छ र उहाँहरू अहिले पछिल्लो समय एकदम फिल्म क्षेत्रमा अगाडि बढ्नुभएको छ। तपाईँहरूले चिन्दै आउनुभएका उहाँ हुनुहुन्छ राजन महर्जन र कला राई। उहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो यस सारा कुराकानीमा। स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ हजुरहरू?
अहिले पछि समयमा अब यस्तै त हो नि, अब साङ्गीतिक क्षेत्रतिर, प्रोग्रामतिर, सुटिङतिर त्यही त हो नि।
हाम्रो कलाजी सँगसँगै हो, सँगसँगै भएर हो क्या हो तपाईँहरूको यो भनौँ न इन्टरकास्ट बिहा भयो, कसरी भयो तपाईँहरूको जिन्दगीको सुरुवात
त्यही हो, एउटै लाइन हो, सँगसँगै हो।
होइन अब यो क्षेत्रमा त म पहिलेदेखि नै थिएँ, ऊ चाहिँ नि अब अलिक पछि नै आएको, ऊ चाहिँ नि अब बिहेपछि भनौँ न,
भनौँ न? हजुर हजुर, बिहे भइसकेपछि, बिहेपछि नै तपाईँसँग जोडिनु भयो भनौँ न, आफ्नो श्रीमानलाई भनौँ न, यो हातमा हात मिलाई अगाडि बढ्ने भन्ने हुन्छ नि त एउटा, त्यस्तै
बिहेपछि आएको।
त्यो चाहिँ होइन।
भयो क्या?
मेरो विचारमा चाहिँ यसो भयो क्या, कसो भन्दाखेरि अब म पहिला यो लाइनमा लाग्ने, अनि ऊ चाहिँ नि पछि भएपछि कसो भन्दाखेरि अब एउटा सङ्गत गुणाको फल हुन्छ नि, त्यस्तो लाग्यो मलाई क्या।
हजुर हजुर हजुर, पक्कै पनि।
किनकि म सुटिङ भइराख्ने, अब यता गइराख्ने, प्रायः मान्छे सुटिङ लाइनको मान्छे भेटिराख्ने, अनि ऊ पनि हेर्दा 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 त्यो भयो।
हजुर
खास चाहिँ यो क्षेत्रमा कसरी पाल्टिएको भन्दाखेरि उसले चाहिँ नि, हुन त मलाई पहिलेदेखि नै नाच्न आउँथ्यो।
हजुर
एकचोटि के भयो भन्दाखेरि म प्रायः म्युजिक भिडियो भइरहेको थिएँ, अनि एक दुई दिन के भयो भन्दाखेरि एउटा नाम चाहिँ नलिहालौँ होइन, उहाँको चाहिँ नि, ल राजन सर म आउँछु सुटिङ रेडी बनाउनु भन्नुभयो है।
हजुर हजुर
ल म रेडी बनाउनु रेडी बनाएँ, सबै हामी के अरे क्यामेराम्यान लाइटम्यानदेखि सबै रेडी भएर बसेँ।
हजुर
अब 8 बजी आउँछु भनेको 10 बजी अहिलेसम्म आउँदैन, 11 बजीसम्म कुरेँ, आएन।
हजुर हजुर
लास्टमा के भन्छ, सर म त आउन सकिनँ, मेरो यहाँ त्यसरी लफडा भयो भन्छ। अब गर्ने के भन्नुहोस् त, अब यत्रो खर्च भइसक्यो, सुटिङ सबै त्यहाँ गोदावरीमा, फेरि यत्रो खर्च भइसक्यो, होल टिम सबै त्यहाँ बसिरहेको छ, गर्ने के?
हजुर हजुर हजुर
यसो सोचेँ मैले, एउटा आएको थियो लेडिज, ल नानी तिमी गर भनेर इन्ट्री गराएको, गरे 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 भयो।
हजुर। भनेपछि आकस्मिक भनौँ न, भनेपछि हेरेर भनौँ न हेर्न जानुभएको थियो, त्यसपछि त्यतिखेरसम्म तपाईँहरूको चिनजान थिएन?
हेर्न मात्रै गएको, पछि त मोडल पो भयो एक्कासी।
होइन बिहे भइसकेको थियो।
नै बिहे भइसकेको थियो, बिहे
ए बिहे भइसकेपछि, ए बिहे भइसकेपछि कुरो यो भनेपछि,
भइसकेर बच्चा भइकन मात्रै म इन्ट्री भएको फिल्म इन्डस्ट्रीमा।
ए भनेपछि बिहापछि नै इन्ट्री भयो भनौँ न।
हजुर, एउटा म्युजिक भिडियोबाट उसले सुरु गर्यो।
त्योभन्दा पहिले के थियो तपाईँहरूको?
हजुर,
त्योभन्दा पहिले के थियो तपाईँहरूको?
अब म त त्यही हो, पहिलेदेखि नै अब यो क्षेत्रमा होइन, लगभग अब 15-16 वर्षै भयो, अब यही क्षेत्रमा हिँड्ने त्यही त हो नि।
हजुर हजुर।
अब
पक्कै पनि हाम्रो कलाजीको भनौँ न म्यारिज पछि सुरु भएको छ यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नु भएको छ। हाम्रो राजन महर्जनजी, उहाँ महर्जन हुनुहुन्छ, हाम्रो कलाजी राई हुनुहुन्छ।
राई।
कसरी सफल भयो तपाईँहरूको यो प्रेम विवाह?
खासमा म चाहिँ उता पूर्वबाट एसएलसी पास गरेर काठमाडौँ पढ्न आएको थिएँ।
हजुर
दाईहरूसँगै बसेर पढ्थेँ होइन। अनि दाईको साथी चाहिँ दाई चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो, अनि कमल खालिङ, उहाँसँगै बस्थेँ म।
हजुर उहाँ हजुर हजुर हजुर
मैले उहाँलाई बनाएको टिका लगाएर बनाएको दाइ हो, उहाँको चेली हुँ म, त्यही भएर मलाई चेली मान्नुहुन्थ्यो।
हजुर
अनि त्यहीँ बस्थेँ। उहाँकोमा मोडलिङ गर्न आउनुभएको थियो।
हजुर
अनि मोडलिङ गर्न आउँदाखेरि पछि त्यहीँ आउने जाने भइरहेको
मोडलिङ भन्दा अब साथी, हामी साथीहरू हो।
हजुर
म के अरे डाइरेक्सन गर्थेँ सँगसँगै, प्लस अब मोडलिङ गर्थेँ उहाँको गानामा कहिलेकाहीँ।
हजुर हजुर।
अनि त्यसरी नै चिनजान भएको थियो। पछि दाइको साथी पनि भयो, अनि कुराकानी हुँदा हुँदै क्लोज क्लोज भयो, त्यस्तै भयो।
हाम्रो यो भनौँ न यो राई र मगरको महर्जनको जोडीमा चाहिँ सुरुमा प्रेम प्रस्ताव कताबाट गयो?
महर्जन कताबाट गएको थियो?
खै अब त्यो त अब सम्झिनै पर्छ नि होइन,
त्यस्तो सम्झिनु पर्ने,
एकछिन फ्ल्यासब्याक गर्दा हेर्नु पर्ला अब।
त्यस्तो सम्झिनु पर्ने हो र?
होइन, यस्तो हो, कस्तो भन्दाखेरि होइन, हाम्रो त्यो लभ गर्छ नि, लभ परेको त्यस्तो के पनि होइन।
यस्तो स्पेसल हुन्छ नि त यो दिन भनेको।
यस्तो कस्तो भन्दाखेरि एउटा अब एउटा चिनजान भइयो। अब जुन भनिहाल्यो उसले, कमल खाली मेरो साथी हो, ऊ पनि डाइरेक्सन गर्थ्यो, म डाइरेक्सन गर्थेँ।
हजुर हजुर
त्यो सिलसिलामा हामीले मुक्ति फिल्म चाहिँ नि बनाउन लागेको थियो हामीले।
हजुर हजुर।
त्यसको गर्दा गर्दा नि ऊ चाहिँ अब ठ्याक्कै बिहे भयो। अन्त सुटिङ क्रममा चाहिँ सुटिङ हुँदा हुँदा चाहिँ नि अब मेरो जुन त्यो कमल भने नि साथी, उसले सँगाउनु थाल्यो क्या। ओए के हो मेरो बहिनीसँग सबैले सँगाउने क्या, मेरो बहिनीलाई के अरे तैँले के पढाउनु ल्याएछ क्या हो भन्छ, यस्तो यस्तो जिस्काइराख्ने क्या।
लपै नपरिकन सबैले लपरे लपरे भन्ने, तर केयर चाहिँ धेरै नै गर्थ्यो क्या सुटिङभरि पनि।
अब जे कुरा झन् मान्छेले भनेको झन् झन् लाग्दो रहेछ क्या। नभएको कुरा पनि आरोप लगाएपछि चाहिँ नि अनि पछि मैले सोधेँ उसलाई, हेर नानी यसो यसो भन्दा चाहिँ के गर्ने त, अब तिमीसँग बिहे गर्छु भन्दाखेरि लाने भए जान्छु भनेर लिएर गयो।
धन्यवाद।
ला त्यति सजिलो चाहिँ होइन होला।
भनेपछि प्रपोज एकजना नै एकैचोटिमा हो क्या?
कति सजिलोले भनेको, केटी मान्छेलाई पट्याउनु त्यति सजिलो छ? सिटी सेन्टरमा मैले जहिले आधी घन्टा कुराउँथेँ उसलाई।
हजुर हजुर
ऊ चाहिँ त्यहाँ बागबजारमा आउँथ्यो, पाटनमा बस्थ्यो नि त, म चाहिँ त्यहाँ बागबजारमा पनि बस्थेँ होइन।
हजुर हजुर।
अनि बागबजारमा बस्थेँ, अनि नानी आऊ है भनेर भन्छ नि, दाइले थाहा पाउँछ म त नानी आऊ है भनेर भन्थ्यो।
नानी भन्नुहुन्थ्यो तपाईँलाई?
अनि दाइले थाहा पाउँछ, म एकछिनपछि आउँछु भनेर, आऊ न म आइसकेँ सिटी सेन्टरमा भन्थ्यो। अनि ल आइहालेँ आइहालेँ भनेर म चाहिँ उसलाई जहिले आधी घन्टा कुराउँथेँ, डेली आधी घन्टा कुर्थेँ सिटी सेन्टर।
हजुर
हाम्रो प्रायः जस्तो घुम्ने ठाउँ चाहिँ सिटी सेन्टर। अनि मैले धेरै एक राउन्ड घुम्ने, अनि आइसक्रिम खाने, अनि त्यहाँदेखि रुम छेउमा छोडिदिन्थ्यो, अनि फेरि रुम उसो घरमा आउँथ्यो।
हजुर। कति समय भनौँ न तपाईँको अफेयर चलाइदियो त्यतिखेर?
एक वर्ष जस्तो त चल्यो होला है, एक डेढ वर्ष जस्तो।
एक डेढ वर्ष त्यस्तै।
एक डेढ वर्षपछि तपाईँहरूको जुन परिवारमा अनि त्यसपछि कुरा भएर मागे बिहा भयो कि भागेर जानुभयो तपाईँहरू?
होइन, घरमा सल्लाह गरेरै लगेको मैले, उहाँको घरमा गएर ल त यसो यसो भनेर अब सल्लाहमै बिहे भएको हाम्रो।
सल्लाह भनेपछि तपाईँहरूको कति वर्ष भयो विवाह गर्नुभएको?
अब नानी अब 9 वर्ष भनेपछि भयो होला नि त, 12-13 वर्ष त।
Oh my God, 9 वर्ष भइसक्यो है।
9 वर्ष पछि।
भनेपछि धेरै पहिले रहेछ। त्यतिखेरको समयमा भनौँ न इन्टरकास्टको बिहा गर्दाखेरि होइन अलिकति हेर्ने नजर अहिलेको जस्तो छैन, पछिल्लो समय अहिले पनि धेरै आइरहेछ मिडियामा होइन, यो इन्टरकास्ट बिहे गरेर घर परिवारै छोडेर छुट्टै बस्नुपर्ने स्थिति पनि धेरै देखिँदैछ होइन।
त्यही उमेरमा कति 16 15 16 वर्षको त थियो होला म।
तपाईँहरूको के थियो त्यतिखेरको बेलामा होइन, एउटा नेवार अनि राई भनेपछि
हाम्रो त
होइन, यस्तो थियो कस्तो भन्दाखेरि अब मेरो फ्यामिली चाहिँ पहिलेदेखि नै अब जस्तै अब ड्याडी मम्मी होइन, मेरो दाइ भाउजू सबै एजुकेटेड भएको किसिमले त्यसो न्यारो म्यारेज छैन
कस्तो थियो?
त्यस्तो
हाम्रोमा।
हजुर
अब पहिलेदेखि नै अब ड्याडी मम्मी के भन्दाखेरि तिमीलाई जे मन लाग्छ जसो मन लाग्छ गर, बिहे भनेको मैले गर्ने होइन तिमीले गर्ने हो, जिन्दगी
इन्टरकास्ट भनेर त्यस्तो त्यसो चाहिँ केही
हजुर
भनेको मैले बिताउने तिमीले बिताउने हो, तिमीहरूलाई जे खुसी लाग्छ त्यही गर भन्नुहुन्छ क्या। अझ पनि त्यही भन्नुहुन्छ बाबाले।
हजुर।
त्यसो घरमा हाम्रो रोकटोक केही पनि छैन हामीले।
त्यस्तो त के अरे इन्टरकास्ट बिहे यताउता भन्ने त म अब जब बुहारी भइसकेँ है, बुहारी भइसकेपछि फिल्म इन्डस्ट्रीमा लागेँ नि त। फिल्म इन्डस्ट्री खासै मान्छेहरूले राम्रो मान्दैन है।
हजुर पक्कै पनि।
अनि बुहारी भइसकेपछि मलाई रोक्थ्यो होला नि त, रोकेन।
हजुर रोक्नु
अब इन्टरकास्टको त झन् पुरै छोडिदिएन, गरेर खाइराखेको छ।
भनेपछि एकदम सपोर्ट छ भनौँ न परिवारबाट, तपाईँको फ्यामिलीबाट पनि एकदम सपोर्ट छ भनेपछि त्यसमा बाधा अडचन काहीँ केही छैन।
एकदम खुसी हुनुहुन्छ मम्मी ड्याडीहरू पनि सबै, कहीँबाट चाहिँ
तपाईँहरू खुसी हुनुहुन्छ कि हुँदैन? केही हामीले इन्टरकास्ट बिहे गरेँ कि गल्ती गरेँ कि भन्ने छ कि छैन?
खै मलाई त त्यस्तो भएको छैन, तिमीलाई भएको छ कि?
कहिलेकाहीँ चाहिँ रिस उठाउँछ, त्यसरी पनि अब बित्था बिहे जस्तो लाग्छ नि होइन।
हो।
होइन, कहिलेकाहीँ भनेको जुन रिस उठायो बेला।
भनौँ न करियर झगडा गर्दाखेरि भनौँ न कतिको तपाईँहरूको झगडा पर्छ?
त्यस्तो ठुलो झगडै पर्दैन, अलिअलि डिस्कस गर्छ, रिसाएर हिँडिदिइहाल्छ, कसलाई रिस देखाउने। अनि भरे फर्केर आएपछि मजाले मनमा भए जति सबै भनिदिने, अनि पुग्यो भन्छ, अनि अब पुग्यो, चुप लागि बस्नु सक्यो।
होइन, म चाहिँ के भन्दाखेरि
भनेपछि उहाँ सुनेर मात्र बस्नुहुन्छ।
होइन, म चाहिँ जब उसले रिसाउन थालेपछि म बोल्दिनँ कि, म प्रायः जसो म हिँडिदिइहाल्छु नि, म घरै बस्दिनँ।
भनेपछि आगो आगो जुधेपछि झन् ठुलो आगो
हजुर।
त्यस्तो ठुलो अहिलेसम्म हात हालाहाल त्यस्तो कुटाकुट कहिल्यै भएको छैन।
बल्छ होइन।
भएको छैन भन्दा एकचोटि भएको छ। मेरो छोरी प्रेग्नेन्ट, म पेटमा हुँदाखेरि प्रेग्नेन्ट थिएँ।
तपाईँ आफू प्रेग्नेन्ट
हाम्रो त्यति बेला इन्भेस्टमेन्ट कम्पनी थियो। त्यति बेला मैले उसको स्टाफहरूलाई गाली गरिदिएँ कि फोन गरेर, अनि फोनै उठाएन कि उसलाई।
हजुर
दुई तिनचोटि फोन गरेँ, भित्र मिटिङ हुँदैछ, फोनै उठाएन। अनि मैले स्टाफलाई फोन गरेर गाली गरेँ, फोन सोन नउठाउने, अब त्यस्तो बेलामा अलिकति रिसै उठ्छ अरे नि त।
हजुर पक्कै पनि।
अनि त्यहाँदेखि फोन गरेर गाली गरिदिएँ क्या स्टाफलाई। अनि फोन पनि उठाउँदैन, दाइ कहाँ गएको के हो कसो भनेर त्यसरी गाली गर्दै उसलाई चाहिँ मैले उसलाई गाली, मलाई चाहिँ रिस उठेपछि गाली मजाले मुखमा आए जति सबै भनेपछि मात्रै रिस मर्छ क्या। अनि उसलाई रिस पोखाउनु नसकेर त्यो स्टाफलाई रिस पोखेँ क्या। अनि त्यहाँदेखि त उता अफिसबाट स्पिड दौडेर आएर हो मलाई त जगाटिरहेको
हजुर। एकदम भनौँ न स्टाफलाई भयो भनेर।
फर्स्टचोटि हात लगायो क्या। जे गर्नु छ मलाई भन्ने, मलाई गर्ने, किन स्टाफलाई गाली गरेको त्यस्तो गरेको भनेर। अनि मलाई त जगाट्न आइरहेको। अनि सासू पनि छेउमै हुनुहुन्थ्यो कि, सासूले त लट्ठी बोकेर कुट्नुलाई खेलाउनु भयो क्या। भर्याङमा यस्तो स्पिड दौडेर लड्नु खोज्दै दौडिँदै दौडिँदै जानुभयो। अनि म त अनि कस्तो चित्त दुख्यो क्या, यत्रो मेरो बाउआमा छोडेर सबैलाई छोडेर आएँ उसको लागि भनेर, उसले चाहिँ मलाई पिट्ने, म यस्तो प्रेग्नेन्ट भएको बेलामा यसले मलाई पिट्नु खोज्यो जगाट्नु आयो भनेर म त कति रोएँ क्या।
हजुर।
रोएँ रोएँ। अनि सासूलाई पनि म त जान्छु भनेर भने होइन। अनि एउटा ब्याग मात्रै बोकेँ, एउटा ब्याग बोकेर गएँ आधी बाटोसम्म पुगेँ।
हजुर।
अनि फोन गरेको कहाँ नआउनु र फोन गरेको गरेँ, सासूले भन्दैछ तेरो बुढी त ए घरबाट गइसक्यो है भनेर भन्दैछ होइन।
उहाँ आउनु भएन?
अनि पछि त फोन गरेको गरेँ, म त त्यहीँ घरकै छेउमा थिएँ क्या।
हजुर।
अनि उता मलाई कलङ्की पुगिसक्यो भने एकचोटि फोन उठाएँ, अनि कलङ्की पुगिसक्यो भने कलङ्की गएर सबै गाडीहरू सबै खोजेछ, सबैतिर खोजेर खोजेर। अनि त्यहाँदेखि मेरो पालि अनि आधी घन्टापछि चाहिँ मोबाइल अफ गरिदिएँ है, त्यहीँ छेउमा हाम्रो घरकै छेउमा एउटा पसल थियो, त्यहीँ बसिराखेँ म चाहिँ।
हजुर। तपाईँले चाहिँ हेर्दै हुनुहुन्थ्यो के गर्दो रहेछ भनेर?
हेर्दै के गर्छ भनेर हेरिरहेँ क्या। अनि त्यहाँदेखि अनि मेरो पालि म फोन सोन अफ गरेँ। अनि त्यत्तिकै बसेँ बसेँ। अनि त्यहाँदेखि एकछिन फेरि
खुल्दुली लाग्यो।
खुल्दुली लाग्छ नि त, बाहिर निस्किसक्यो खोज्नुलाई। अनि कहाँ गयो होला के गर्दै होला, फेरि एकछिन खोल्छु, ससुराले पनि यति फोन गरिरहेछ, सासूले पनि घरको ल्यान्डलाइनबाट गरिरहेछ, उसले पनि गरिरहेछ। अनि फेरि सबैको अब म्यासेज ट्राई म्यासेज आउँछ नि त।
हजुर।
अनि सबैको आएपछि ए खोज्दै रहेछ भनेर अनि झन् मजा लाग्यो क्या मलाई त।
थाहा भयो।
खोजो एकछिन खोजोस् यिनीहरूलाई पनि तर्पाउनुपर्छ, एकछिन खोजोस् यिनीहरूलाई पनि तर्पाउनुपर्छ भनेर चुप लागि बसेँ।
भनेपछि माया चाहिँ लाग्दो रहेछ भन्ने भयो।
अनि त्यहाँदेखि पछि अनि बेलुका बेलुकाखेरि फेरि फोन अन गरेँ, अन गर्नु बित्तिकै ससुराले फोन गर्नु थाल्यो, तिमीलाई राजनसँग साह्रै रिस उठेको भने म लिन आउँछु नि त, आऊ आऊ कहाँनिर त्यसरी हुँदैन भनेर सासूले पनि भन्नुभयो, ससुराले पनि भन्नुभयो। अनि त्यहाँदेखि बेलुकाखेरि उसको फोन उठाएँ, म त यहाँ घर छेउमै छु आऊ भनेर भन्यो। ऊ त कलङ्कीमै रहेछ क्या त्यति बेला। अनि बेलुका फर्केर आयो। अबदेखि कहिले त्यस्तो गर्दिनँ। त्यहाँदेखि हाम्रो झगडा त्यस्तो ठुलो झगडै भएको छैन। त्यति हो जगाटाको मलाई सक्यो।
भनेपछि त्यतिखेरको झगडादेखि सकियो। उहाँलाई डर पनि लाग्यो कि त्यतिखेर?
धेरै डर लागेको थियो कि कि मजा भएको थियो
दिनभरि बस्नुभयो तपाईँ?
होइन यस्तो हो, म के भन्न चाहन्छु भने जे जति छ होइन आफू सेफ्टी होस्, किन अरूलाई सुनाउने होइन जस्तो लाग्छ मलाई चाहिँ नि।
कि।
अब जे भन्नु छ बरु मलाई भन्नुहोस् होइन, जे गर्नु छ मलाई गर्नुहोस्, किन बेकारमा अब बाहिर सुनाउनु जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि।
मलाई चाहिँ रिसै नमर्ने के कस्तो भने, अरूलाई त अब त्यस्तो हुँदैन होला, तर मलाई चाहिँ जे कुरामा रिस उठेको छ नि त्यो विषयमा चाहिँ सबै भन्नै पर्छ क्या, मनमा भएको जति सबै भनेपछि अनि आनन्द, मलाई त कस्तो शान्ति हुन्छ।
अनि केटी मान्छेको चाहिँ फेरि होइन रिस उठेपछि होइन त्यो नहेर्ने बानी होइन। पक्कै पनि हाम्रो भनेपछि त्यसपछि पछि छैन तपाईँको झगडा बानी।
हतपत धेरै रिसाउँदिनँ पनि, अब सानोतिनो कुरामा रिसाउँदैन छैन। त्यहाँदेखि चाहिँ
विशेष हाम्रो यो राजनजीको चाहिँ होइन स्पेसल एकदम एकदम राम्रो बानी चाहिँ के लाग्छ तपाईँलाई?
राम्रो बानी अब धेरै हाँसिराख्ने, अनि त्यस्तो शङ्का नगर्ने, जे पायो त्यही नभन्ने बानी राम्रो छ।
अनि एकदम नराम्रो बानी एकदम रिस उठ्ने कि त्यो गर्दै नगरोस् भन्ने चाहिँ सधैँ गर्ने के हो त्यस्तो विशेष?
घरिघरि झरङ झरङ कहिलेकाहीँ त्यो भन्नु मिल्दैन, घरिघरि झरङ्गै रिसाउँछ, अनि गाली गरी नसकिकन फुत्तै निस्केर जाने बानी नराम्रो क्या, भनी नसकिकन गाली नै नसुन्ने, तर 1-1.5 घन्टा पछाडि आएर सुन्छ।
भनेपछि तपाईँको गाली नै नसुन्ने। ए भनेपछि तपाईँ चाहिँ फेरि सुनाउनु नै हुन्छ।
म त नि 3 दिन भए पनि मलाई नसुनाइकन चित्तै बुझ्दैन, सुनाउनै पर्छ।
स्पेसल सुनाउनु नै हुन्छ। स्पेसल हाम्रो राजनजीकोमा जान चाहन्छु म यतिखेर। तपाईँले चाहिँ भनौँ न यो हाम्रो कलाजीको होइन एकदम राम्रो बानी के लाग्छ?
राम्रो बानी त के भन्नु र खै, अब सबै राम्रो लाग्छ मलाई होइन। नराम्रो बानी चाहिँ नि मैले भने नि, अब कुरै नबुझी कराउने, कहिलेकाहीँ त त्यस्तै हुन्छ, कहीँ अब फोन लागेन भने कहाँ गएको के गरेको भन्ने चाहिँ नि अब शङ्का गर्ने बानी चाहिँ मलाई अलिकति राम्रो लाग्दैन मलाई।
अब म धेरै शङ्का गर्छु, तर उसले चाहिँ खासै शङ्का गर्दैन मलाई।
किनकि
भनेपछि
मलाई त्यस्तो होइन, मलाई विश्वास छ कि मेरो बुढा अरूसँग चाहिँ लाग्छ जस्तो त लाग्दैन होइन, र पनि
अब यो लाइन
तैपनि चेक गर्नुपर्छ कहिले के?
कहिलेकाहीँ लेडिज भएपछि चेक गरिराख्नुपर्छ अरे के, फेरि धेरै फ्री छोडिदियो भने उयो हुन्छ अरे।
होइन, म कस्तो भन्दाखेरि अब जोसँग बोल्छु हाँस्छु, किनकि अब फिल्ड लाइन जोसँग बोल्नै पर्छ हाँस्नै पर्छ।
पक्कै पनि फिल्म लाइनमा त झन्
धेरै
हजुर त्यही त।
धेरै शङ्का गर्ने ठाउँ धेरै नै हुन्छ पक्कै पनि।
तर त्यस्तो कोही केटीहरूसँग अहिलेसम्म नामहरू चाहिँ जोडिएको छैन, त्यस्तो छैन।
तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु म होइन, यो फिल्म लाइनमा भनौँ न तपाईँ आफै पनि यो फिल्म लाइनमा हिँड्नु भएको छ, छिर्नु भएको छ, थाहा छ नि त कस्तो हुन्छ भनेर। हाम्रो राजनजीको होइन कस्तो लाग्छ यो पछिल्लो समय फिल्म लाइनमा छिरिसकेपछि होइन धेरै विकृति भनौँ न फैलिएको छ नि त। अब अहिलेको कलाकारहरूमा बिहेपछि फिल्म लाइनमा छिरिसकेपछि धेरै डिभोर्स भएर बस्ने होइन, अब रिलेसनसिपमा बसेको छ भने छोड्ने होइन, त्यस्तो धेरै देखेको छु।
हजुर।
तपाईँलाई कस्तो लाग्छ यस विषयमा?
हामी त अब एकअर्कामा त्यो क्लियरली नै कुरा हुन्छ होइन, प्रायः जस्तो हामी त त्यस्तो मलाई चाहिँ एक अर्कामा अन्डरस्ट्यान्डिङ र विश्वास छ भने त्यस्तो हुँदैन, छुट्दैन जस्तो लाग्छ मलाई।
त्यो पक्कै पनि हुन्छ र तपाईँको यो पछिल्लो त्योभन्दा पहिलाको भन्दा रिस कम भयो कि भन्ने यो फिल्म क्षेत्रमा तपाईँ आफै पनि लाग्दाखेरि?
सम्झाउने बुझाउनेमा भर पर्छ। पहिलाभन्दा त अब इन्डस्ट्री के रहेछ भनेर थाहा भयो नि त। पहिला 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 त खासै थाहा हुने थिएन होइन। एकचोटि भनौँ कि नभनौँ,
भन भन।
भन्नु न अब हाम्रो दर्शक श्रोताले।
एकचोटि के यस्तो भर्खर भर्खरै हाम्रो बिहे भएको थियो होइन, त्यति बेला उसको म्युजिक भिडियो सुट भइरहेको थियो। मलाई पनि अब सुटिङ हुँदै प्रायः मलाई लगि नै रहेको थियो होइन। अनि होइन नानी अब तिमी के गई बसिरहेको छौ बसिरहेको छौ हिँड भनेर भन्थ्यो। अनि गएँ। अनि अरू बेला त अलिक टाढा टाढाबाट नाच्थ्यो होइन। एक दिन चाहिँ अनि मैले अलिकति क्लोजै भएर उनीहरू त्यो उयो गरिरहेको थियो क्या, किस गरेर त्यस्तो त्यस्तो ग्ल्यामर सिन दिइरहेको थियो क्या। अनि मलाई त कस्तो चसक्क भयो क्या,
आफ्नो श्रीमान होइन एक्टिङै गर्यो।
म लागेको थिइनँ नि त त्यति बेला, इन्डस्ट्रीमा थाहा थिएन होइन। अनि चसक्क भयो अनि कस्तो नमिठो भयो क्या। अनि सेटबाट फुत्त निस्केर गएँ। अनि पर गएर बसेँ एक्लै होइन। उसले चाहिँ थाहा पाएछ म रिसायो भनेर, फेरि छिट्टो थाहा पाउँछ। अनि म रिसायो भने फकाइहाल्छ क्या। अनि त्यो सेटै छोडेर फेरि ओह्राएर कति 2 घन्टा जस्तो मलाई फकाएर बसेको होइन। नानी त्यस्तो रियालिटी होइन, यस्तो क्यामेरामा त गर्नु परिहाल्यो नि, त्यो डाइरेक्टरले जे भन्यो त्यो गर्नैपर्छ भनेर, म त आर्टिस्ट पो त यहाँ यस्तो गर्नुपर्छ भनेर भने क्या। अनि त्यही भएर पनि होला कि मलाई त्यो एकचोटि त्यो मोडल नआएपछि चाहिँ मलाई गराएको तँलाई पछि पछि भन्नुहुन्थ्यो। अनि अब मलाई त्यसरी रिस देखाएको थियो, त्यही भएर पनि तँलाई अब यो लाइनमा छिराउँछु अनि आफै बुझ्दै जान्छ, त्यहाँदेखि हाम्रो झगडै हुँदैन भन्दै भन्थ्यो क्या।
पक्कै पनि।
म त्यही भने त्यहाँ त्यतिखेर म रिसाएर घर गएर नबोलेर त्यो केटीलाई कसरी के अरे बाेकेको मलाई पनि यसरी बोक भनेर
त्यही भएर पहिलाभन्दा चाहिँ अब त्यस्तो चाहिँ भनेन होला।
भन्नुभयो है। त्यो केटीलाई कसरी बोकेको यसरी मलाई बोक, त्यो केटीलाई कसरी अँगालो मारेको मलाई माल लाएर गर्नुभयो नि।
भनेपछि घरमा गएर रमाइलो डबल रोल भनौँ, एकचोटि क्यामेरा फेस अगाडि एकचोटि क्यामेरा नभइकन तपाईँले त्यो रोल गर्नुभयो भनेपछि
होइन अब भनेको छन् त्यस्तै, अब त्यस्तै हो।
यस्तो क्या अलिकति यस्तो यस्तो त्यो अलिकति ग्ल्यामर पोजै थियो क्या, अलिकति लेडिज चाहिँ यस्तो गरेर सुतेको थियो होइन।
कस्तो लाग्यो तपाईँले त्यस्तो भन्दाखेरि होइन?
अनि ऊ चाहिँ यहाँबाट किस गर्दै जानुपर्ने, सबै ठाउँ किस गरेर पुग्नु पर्ने क्या। अनि म त अब त्यो इन्डस्ट्रीमा त्यस्तो अब कथाले मागेको, कथाले मागेको अब हेर्नु त हेरेको भएर पनि अब म कति 16-17 वर्षको त थिएँ त्यति बेला, टिनेजै थिएँ नि त।
नलागेपछि थाहा भयो भनेपछि तपाईँ हजुर
अब 16 वर्षको उमेरमा त बिहे गरेको मैले। अनि त्यही भएर अलिकति बच्चै भएर पनि होला कि त्यस्तो। अहिले त लाज लाग्छ नि त्यस्तो कुरा गर्नु।
भने हाम्रो राजनजीले चाहिँ भनेपछि त्यतिखेर घर गएर तपाईँले गर्नुभयो,
अब त
अब गर्नु पऱ्यो अन्त।
मान्नुभयो?
अघि त्यो मोडललाई कसरी बाेकेको यसरी बोक्नु रे उसलाई, कसरी मैले घुमाएको यसरी घुमाउनु रे। यस अब जिन्दगीमा यस्तै हो, अब कहिलेकाहीँ अब तिखा मिठा यस्तै हुन्छन्। म कहिले म सम्झिन्छु कि
रमाइलो छिन भनौँ न, एकदम रमाइलो छिन, नबुझ्दाखेरिको छिन होइन। अहिले त आफूले परिकल्पना गर्दाखेरि पनि ओहो मैले त्यतिखेर यस्तो गरेको थिएँ भन्ने हुन्छ नि त होइन।
ओ अहिले त बुझ्यो। आफूलाई कस्तो म त के बुद्धु रहेछु जस्तो लाग्छ क्या।
अहिले कस्तो लाग्छ? अहिले तपाईँले बुझ्नुहुन्छ भनेपछि अहिले कहिले पछिल्लो समय त्यस्तो गर्नु भएन, कहिले कसो भनौँ न तपाईँ हिरो म हिरोइन गरेर यस्तो के रोल गरौँ न हामी भन्ने त्यस्तो के हुन्छ कि हुँदैन घरमा?
अब चाहिँ अब त्यस्तो त छैन, हामी दुईजनाले एउटा भिडियो गरेको छौँ, त्यो पनि सङ्केत दाइले नै गराउनु भएको छ राजेश ढकालको गीतमा। अनि दुईजनाले चाहिँ खेलेको छैनौँ, अरू अरूसँग त उसले नै गराउने हो प्रायः जस्तो मलाई होइन। अरू डाइरेक्सनमा खासै खेलेको छैन मैले, उसकोमा खेलेको छु।
हजुर
अब भिडियोहरू पनि 40-50वटा गरिसक्यो। अब एउटा दुइटामा त अनुभव नहोला, त्यत्रो गरिसकेपछि त अनुभव भइसक्यो होइन।
अब चाहिँ भइसक्यो।
अब त भइसक्यो।
छन् फिल्म एउटा छ झमक बहादुरमा, हामी बुढाबुढी खेलेको।
बुढाबुढी नै खेलेको छु उसँग।
चमक बहादुर
झमक बहादुरमा
झमक बहादुरमा
कस्तो रोलमा हुनुहुन्थ्यो तपाईँहरू?
होइन, हामी बुढाबुढी खेलेको।
बुढाबुढी नै?
बुढाबुढी दिदी भेनाजु,
म दिदी भिनाजु, अनुप विक्रम शाहीको दिदी भिनाजु रोलमा।
दिदी भेनाजु खेलेको।
त्यो फिल्ममा कस्तो थियो तपाईँहरूको भनौँ न एउटा?
यस्तै बुढाबुढी नै, अलिक छुच्ची बुढी, बुढा अलिक सिधा सिधा बुढा होइन। अनि मैले चाहिँ अब यस्तो कुटेर उसलाई हात सात भाँचिदिने, अनि पछि गएर उनीहरूको प्लानिङ हुन्छ एउटा प्लानिङमा मै लिडिङ भएर उनीहरूलाई कामहरू गराउने त्यस्तो टाइपको। पछि गएर अब अलिकति श्रीमानलाई त हात सात भाँचेर हस्पिटलमा चाहिँ अरूलाई
भनेपछि तपाईँ एकदम होइन स्ट्रङ भएर श्रीमानलाई चाहिँ आफ्नो अधीनमा राख्नुभयो त्यो फिल्ममा। भनेपछि रियल लाइफमा छ कि छैन त्यस्तो के?
भाइहरूलाई उसलाई चाहिँ प्राय अब प्रायः जस्तो उसले भन्दा पनि मैले नै ह्यान्डल गरिराखेको हुन्छु प्रायः जस्तो हरेक ठाउँमा।
रियल लाइफमा के छ, कस्तो छ?
अब उता हामी बराबरी नै हो, अलिक छुच्ची चाहिँ मै छु क्या।
केटी मान्छे अलिक छुच्ची हुनुपर्छ है।
छुच्ची अलिक मै चाहिँ।
होइन, म चाहिँ कसैको चिरेत नथोकोस्, कसैको नराम्रो नबनोस् म सोध्छु कि म चाहिँ नि बरु एक वचन बरु मलाई भन्नुहोस्, म प्यास बोल्नु पनि चाहन्न, म एक शब्द मलाई गाली गरोस् म सहन्छु, सकभर चाहिँ म कसैलाई फर्काउनु नपरोस् म सोध्छु कि म चाहिँ नि।
जे कुरा भने पनि उसले जे कुरा निर्णय गर्नु परे पनि मलाई सोध्छ प्रायः जस्तो होइन। तर मैले गर्नु परेको ठाउँमा चाहिँ म चाहिँ बिर्सिँदो रहेछु क्या, म आफै निर्णय गरिसकेको हुन्छ नि, ला मैले त, अनि पछि गएर चाहिँ ला बुढालाई सोध्नु पर्ने थियो है भनेर पछि चाहिँ आउँछ क्या। अनि फेरि मैले जे निर्णय गरेँ पनि उसले ओके भन्ने टाइप हुन्छ। त्यो भएर पनि मलाई ढुक्क भएर मलाई ठिक लागेको कुरा मैले निर्णय गरिदिइसकेको हुन्छु क्या, अनि त्यसमा साथ दिइहाल्नुहुन्छ।
भनेपछि माइनस त केही छैन।
त्यही भएर
भनेपछि यो तपाईँहरूको यो खास बिहे गरेर नि एकदम रमाइलो क्षण भनौँ न, एकदम रमाइलो समय बिताउनु भएको रहेछ।
एकदम रमाइलो छ।
सानै उमेरमा बिहे गरे पनि अहिले पछिल्लो समय आएर तपाईँ फिल्म इन्डस्ट्रीमा अगाडि बढिसकेपछि अहिले त्यस्तो शङ्का केही छैन, नो डाउट।
छैन, एकदम नो डाउट, छर्लङ्गै।
तपाईँको के छ, तपाईँले कहिले कसो यसो हाम्रो कला राईजीलाई के शङ्का गर्नु भएन? कहिले कसो पनि कहिले नि गर्नु भएन?
मैले अहिलेसम्म गरेको छुइनँ, कहिले घुर्काउँछ म छोडेर जान्छु, जाऊ बरु तिमीलाई म टिका लगाएर पठाइदिन्छु भन्छु
अहिले त्यस्तो फोन चेक गर्नु छ कि हुन्न तपाईँले कहिले?
जिस्केर। होइन, म चाहिँ कहिले पनि त्यो फोनमा चेक पनि गर्दिनँ म, कहिले पनि त्यो के अरे मेसेजहरू पनि चेक पनि गर्दिनँ। सबभन्दा ठुलो विश्वास हो होइन।
हजुर,
खुलै हुन्छ मेरो अब मोबाइलमा फेसबुकहरू पासवर्ड सबै अनै हुन्छ प्रायः जस्तो।
म पनि भनिदिन्छु, मेरो पनि मोबाइल हेर होइन, त्यस्तो किनकि अब सबभन्दा ठुलो विश्वास हो।
म लगआउट कहिले पनि गर्दिनँ, लग आउटै हुँदैन क्या मेरो, इनमै सधैँ इनमै हुन्छ। प्रायः जस्तो छोरीले नै खेलाइराखेको हुन्छ के के, अनि अब कामको फोनहरू आउँछ, फोन आयो भने त्यस्तो हुँदैन मेरो।
पक्कै पनि।
हाम्रो लुकीछिपी त्यस्तो केही छैन, जस्तो अब छर्लङ्गै छ, उसलाई जे छ त्यही मलाई पनि छ, अब म जे छु त्यही हो, छर्लङ्गै छ।
भनेपछि अहिले शङ्का गर्ने बाटो पनि छैन, लाइन पनि एउटै छ होइन, एकै ठाउँमा बस्नुहुन्छ, विचार एउटै छ होइन, एकदम रमाइलो छ लाइफ भनौँ न।
छैन, त्यही भएर रमाइलो छ। रमाइलो छ एकदमै।
के सोचिरहनु भएको छ अहिले पछिल्लो समयमा, अब के गर्न चाहनुहुन्छ यो फिल्म इन्डस्ट्री भन्दा नि बाहिर केही छ विशेष?
होइन, अब बाहिर के भन्नु त, अब आफूले जानेको काम यही हो।
हजुर।
हेर्नुहोस् अब के अरे युरोप जाउँ भिसा लाग्दैन, खाडे मुलुक देशमा के जानु, आफूले अब पहिलेदेखि अब जानेको काम यही हो, यसैमै गर्दै जाउँ।
जाने मन लाग्दैन।
अब अहिले असफल होला, एक न एक दिन त सफल त होला नि।
कस्तो छ स्थिति अहिले पछिल्लो समय यो फिल्म क्षेत्रमा लागेर होइन, स्थिति भनौँ भन्दा पनि तपाईँको यो आर्थिक स्थिति होइन कस्तो छ?
हजुर हजुर।
तपाईँले गरेर फिल्म क्षेत्रमा लागेर तपाईँले गुजारा गर्नुलाई कतिको सहयोग भएको छ?
अब हुन त अब मान्छे भनेको असन्जी प्राणी हो, जति गरे पनि पुग्दैन होइन।
हजुर,
त्यति धेरै कमाएको पनि छुइनँ र हामी त्यो नकमाएको छुइनँ, जस बुढाबुढी खाइभरि नानी पाल्न पाएको छ, पल्नु पाएको बस त्यसले पुग्छ।
खानु बस्नु त्यस पढाउनु पाएको छ, बस्नु पाएको छ, खुसी नै छौँ, देश रमाइलो छ।
त्यति भन्दा त्योभन्दा के चाहियो, के पनि चाहिएन। जे होस् आफ्नो इच्छामा होइन, आफ्नो हबीमा रमाउनु पाएको त्यही सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ होइन।
हजुर।
पक्कै पनि विदेश गएर आफ्नो इच्छा पक्कै पनि पुरा हुँदैन।
होइन, अफर नआएको, अफर आएको थियो अब पहिला मलाई खासै मन लागेन, किनकि अब यत्रो वर्ष दुःख गऱ्यो होइन, अब आफ्नो फ्यामिलीलाई छोडेर चाहिँ नि मलाई खासै जाउँ जस्तो लागेन र घरको ड्याडी मम्मीले पनि मलाई कहिले चाहनु भएन क्या।
हजुर
अब हाम्रो नेवार समाजमा त्यही त हो नि, अब नजाओस् घरै बस छोरा भन्ने सोच हुन्छ नि त।
हजुर, पक्कै पनि।
त्यही भएर मलाई
तपाईँ यो फिल्मी क्षेत्रमा भनौँ न यो कति वर्ष भयो तपाईँ लाग्नुभएको?
म हुन त म सबभन्दा सुरुमा म कलाकार भन्दा पनि म डान्सर रूपमा भएँ।
हजुर
म डान्स गर्दा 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 पछि म के अरे कलाकारमा प्रवेश गरेँ मैले।
हजुर,
म पहिल्यैदेखि नै अब डान्स लाइनमा थिएँ सानैदेखि नै।
कति वर्षको उमेर हुन्थ्यो त्यति?
लगभग म के अरे स्कुल लाइफदेखि म डान्स गर्थेँ। म स्कुल लाइफदेखि डान्स गर्थेँ, इन्ट्रेस्ट सानोदेखि गर्थेँ।
इन्ट्रेस्ट सानैदेखि थियो भनौँ न।
अनि मैले फर्स्ट टाइम चाहिँ मैले के अरे कोरियोग्राफी मात्रै गरेको हुन, डाइरेक्सन त अब शङ्कर दाईकोबाट भइहाल्यो।
गर्नुभयो। हजुर
कोरियोग्राफी गरेको गाना चाहिँ त्यतिखेर म सातमा कला केन्द्रमा म डान्सिङ गर्थेँ, म असिस्टेन्ट डाइरेक्टर रूपमा भएर।
हजुर
त्यतिखेर चाहिँ नि हाम्रो शान्तिराम दाई र हाम्रो तेकेन राईजीले एउटा गाना ल्याउनु भएको थियो, सत्यकला राईजीको गाना तिमीलाई हाम्रो पुरा आइडी कार्ड ल्याउने गाना।
हजुर हजुर हजुर,
त्यहाँबाट चाहिँ मैले कोरियोग्राफी गर्ने अब सुरु गरेँ भनौँ न, सुरु गरेँ।
भनौँ न
अनि गरेपछि चाहिँ नि पछि अब आजबाट 16 वर्ष अगाडि जुन हाम्रो शङ्कर दाईको गाना थियो त्यतिखेर, सरी बस्यो फुलको डालीमा भन्ने गानामा, त्यो गानाबाट चाहिँ मैले फुल डान्सिङ गर्ने मौका पाएँ। र त्यहाँदेखि चाहिँ नि अब राजु महर्जन र जस मिडियामा अब बिस्तारै चिने गएँ भनौँ न।
चिनिरहनु भएको छ सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूले।
हजुर, हुन त अब अझ पनि धेरै गर्नु छ, अझ म सिक्दैछु अझ पनि म।
पक्कै पनि सिक्दै सिक्दै होइन, जन्मेदेखि मृत्युसम्म सिक्नुपर्छ भन्ने गीतै छ होइन, पक्कै पनि।
हजुर
र हामी सिक्दै पनि छौँ, तपाईँ हामी सम्पूर्णले सिक्नुपर्ने धेरै पनि छ।
हजुर।
अब यो फिल्म क्षेत्र भनेपछि यो पछिल्लो समय पछि पछि पनि यो फिल्मबाट नै पछि नै अब यो जुन यो तपाईँहरूको यो काचुली फिल्म पछि अब के सोच्नु भएको छ तपाईँहरूले?
अब यो पछि लगत्तै अब हाम्रो अब सत्यम शिवम रिलिजमा अब हामी छौँ। यो सत्यम शिवम चाहिँ नि मङ्सिर 13 गते अल नेपाल रिलिज गर्ने हाम्रो तयारीमा छौँ।
हजुर।
अब त्यो पछि अब अर्को मुभी पनि अब गर्ने तयारीमा छौँ हामी अहिले मिटिङमै छौँ।
सोच्दैछौँ एउटा प्रोजेक्ट गर्नु पर्ला भनेर सोचिरहेको छौँ।
भनेपछि यही फिल्मी क्षेत्रबाट नै अगाडि बढ्नुहुन्छ।
अब त्यही भनौँ न अहिले, अब केहीको काम त गरेको छुइनँ अहिलेसम्म, त्यही काममै छु अहिले, त्यही भनौँ न।
एकदम राम्रो विषय पनि भनौँ न, दुवैजना विश्वास गरेर होइन, पहिला विश्वास नहुँदा हुँदै लभबाट शङ्काबाट होइन अहिले कुरा मिल्न गएको छ, दुवैजना एउटै लाइनमा हुनुहुन्छ, एकदम सक्सेसफुल हुनुहुन्छ, एकदम पुरा हुनेछ तपाईँहरूको सपना होइन, सबैले सोचेको सबै पुरा होस् भन्न चाहन्छु।
पछि
भर्खर तपाईँको यो रिलिज भएको छ यो काचुली फिल्म र यस लगतै मङ्सिरमा शिवम, मङ्सिर 13 गते अब सत्यम शिवम सुन्दरम भन्ने फिल्म रिलिज हुँदैछ।
13 गते सत्यम शिव सुन्दरम सुन्दरम।
पक्कै पनि तपाईँहरू सम्पूर्णले हेर्नको लागि अनुरोध गर्न चाहन्छौँ। र अन्तिममा हामी अन्तिमतिर आइसकेका छौँ र रमाइला कुराकानी गर्दै तपाईँहरूको आन्तरिक जीवनको बारेमा के कुराकानी गर्दै रमाइलो गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। र अन्तिममा तपाईँहरूलाई केही भन्नु मन लागेको त्यस्तो केही विशेष केही छ भने थोरै बताइदिनुहोस् न।
विशेष गरी त पाण्डा दोहोरी र सारा कुराकानीलाई धेरै धेरै धन्यवाद, दुई शब्द हामीलाई राख्न दिनुभएकोमा।
कुराकानी
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। मङ्सिर 13 गते हामी सत्यम शिवम लिएर आउँदैछौँ, हेरिदिनु होला, यही भन्न चाहन्छु। हस्, thank you.
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब सबभन्दा पहिलो अब हामीलाई यो पान्डा दोहोरी साँझ र सारा खबरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हाम्रो राजनजी सारा खबर
अनि हामी नेपाली भएर नेपाली सङ्गीतलाई र नेपाली चलचित्रलाई माया गरिदिनु होला। अब यही आउँदो मङ्सिर 13 गते हाम्रो सत्यम शिवम रिलिज हुँदैछ, सबैले एकचोटि हेर्नु होला, त्यही भन्न चाहन्छु।
पक्कै पनि तपाईँ सम्पूर्णले हेर्नु नै हुनेछ यो मङ्सिर 13 गतेको यो सत्यम शिवम सुन्दरम फिल्म पक्कै पनि तपाईँ सम्पूर्ण हेर्नु नै हुनेछ।
सुन्दरम।
र यतिन्जेलसम्म हाम्रो कुराकानी, हाम्रो रमाइलो कुराकानी हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कस्तो लाग्यो हाम्रो कुराकानी, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। र यतिन्जेलसम्म पनि हामीलाई हेरेर साथ दिनुभएको छ र अहिलेसम्म पनि हाम्रो पान्डा दोहोरी प्लस सारा खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते।
नमस्ते।
नमस्ते।